थुप्रै तहका यो संस्थाप्रति आबद्ध भएर काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ। अघि ट्रेड युनियनको साथीले भन्नुभयो, पहिलो कुरा हामी डिपोमा गएर अहिलेको अत्यावश्यक मध्येको नुनलाई, साल्टलाई हामीले बिक्री गरेर त्यो पसल कुरिराख्ने कुरा भन्दा योलाई व्यावसायिकतामा अझ यसको अहिलेको बजारमा कसरी साल्ट ट्रेडिङलाई अझ उन्नत बनाउने, अत्यावश्यक वस्तु, गुणस्तरीय वस्तु, आज कतिपय मिसावट अखाद्य वस्तुहरू पनि बजारमा छन्, त्यसको पनि नियमन या हामीले अनुगमन गरिरहेका छौँ। तर एउटा यस्तो ब्रान्ड बनोस् साल्ट ट्रेडिङ, ताकि नामै काफी बन्छ, यसका वस्तुहरू एउटा यसको ब्रान्ड बनोस्। जसरी नुनको अत्यन्त दुर्गम क्षेत्रमा यसले सहज आपूर्ति श्रृङ्खलालाई यसले जसरी यसलाई व्यवस्थित गरेको छ, आजको समय सन्दर्भमा आज त प्रविधि मैत्री छ, डिजिटल प्रणाली छ, यसका कामहरूलाई, यसको सेवा प्रवाहलाई, यसको बजारीकरणलाई अझ यसलाई विस्तार गर्ने, यस्तो आकारलाई, यसको ग्राफलाई वृद्धि गर्ने, नेपाली जनताको एउटा विश्वसनीय संस्था बन्न सकोस्। यो खालको एउटा छवि, यो झन्डै 6 दशक लामो यसको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेर अझ आफ्नो सेवा प्रवाहलाई अझ यसले उत्पादन पनि छ, तर आज पनि अझै ढुक्कले केही कुराको सर्टेज हुँदाखेरि साल्ट ट्रेडिङ मेरो साथमा छ यो भन्ने वातावरण बनेन। चिनीको अहिले पनि कृत्रिम अभाव सिर्जना गर्न खोजिएको छ। अस्ति मात्रै सरकारले मन्त्री परिषदको बैठकबाट साल्ट ट्रेडिङ र खाद्य व्यापार कम्पनीलाई हामीले 50% ड्युटी फ्री गरेर आपूर्तिको जिम्मेवारी दिएका छौँ। यसले त्यो लामो व्यावसायिकता गरेको छ। आपूर्ति श्रृङ्खलामा रहेका चुनौतीहरूलाई फेरि पनि थुप्रै निकायलाई राख्नुपर्ने, छलफल गर्नुपर्ने। यसले त यो आजको कृत्रिम अभावलाई हामी यसरी समाधान गर्नेछौँ, फर्टिलाइजरलाई हामी यसरी सहज ढङ्गले आपूर्ति गर्न सक्नेछौँ। अन्य निकायसँगको हाम्रो G2G भन्छ, व्यापारको हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा त्यो विस्तार गर्नुपर्नेछ। हामी सीमित छौँ, सीमितभित्र युनियन छौँ, युनियनले पनि त्यसको अगुवाई गर्नु पर्यो। अब यो यसको व्यवसाय कसरी वृद्धि गर्यो भन्ने कुराको पैरवी गर्नु पर्यो, त्यसको योजना ल्याउनु पर्यो। अब भएका हामी सीमित, हामी यो भित्र काम गर्ने विभिन्न जिम्मेवारीमा रहेका कर्मचारीहरू छौँ, त्यसैमा युनियनमा हामी विभक्त भएका छौँ, एकले अर्कोलाई आरोपित गर्ने। अब सबै युनियनहरूले युनियन आवश्यक छ, तर युनियनले त धेरै खालको यसको बजार विस्तार गर्नु पर्यो, तब नै युनियनको सान्दर्भिकता होला। युनियनले नयाँ नयाँ बजार खोज्नु पर्यो, बजार हस्तक्षेप गर्नु पर्यो, अभाव, कृत्रिम अभाव जस्ता कुराहरूलाई यसले तहलाउनु पर्यो। त्यसको सान्दर्भिकता त स्वतः मान्छेले युनियनको खोजी गर्ला नि। यसले उठाएका मुद्दाहरू, युनियनहरूले उठाएका माग र मुद्दा, अब यसको बजार विस्तार, व्यावसायिकता विस्तार, सेवा प्रवाह छरितो, अभावको अन्त, गुणस्तरीय वस्तुहरूको उपलब्धता, दुर्गम क्षेत्र अब धेरै दुर्गम रहेनन्, त्यसलाई पनि अहिलेको परिवेशमा हामीले कसरी त्यसलाई डेलिभरी गर्ने, त्यसलाई विस्तार गर्ने, मात्रै साल्टमा यसलाई सीमित नराखौँ। म आग्रह गर्न चाहन्छु सञ्चालकज्यूहरूलाई, हामीले एउटा नेपालको साल्ट ट्रेडिङ कर्पोरेसन भन्ने बित्तिकै एउटा भरपर्दो, विश्वसनीय, अभावलाई अन्त गर्न सक्ने, चाँडै उपलब्ध गर्न सक्ने, उपलब्धताको एउटा व्यवस्थित यसको कार्ययोजना, त्यो योजनालाई सरकारले पनि धन्यवाद दिन सकोस्, राज्यको सरकारको मन विश्वास जित्न सकोस्। सरकारले जसरी यसलाई विश्वास गरेको छ, अझ सरकारको, राज्यको, जनताको विश्वसनीय संस्थाको रूपमा यसले आफूलाई त्यो ढङ्गले पैरवी गर्ने तहमा यसले चाहिँ उभ्याउन सकोस्। अहिले व्यावसायिकता गर्दाखेरि व्यावसायिकताका त आफ्ना रुल्सहरू हुन्छन्, यसको वृद्धि गर्नुपर्नेछ। हामी सङ्कुचनमा होइनौँ। यति छ, यति बजार, यति कर्मचारी, यतिलाई पाल्न यो ठिक्क छ, त्यो होइन। सिङ्गो देशको यो साल्ट ट्रेडिङ बाहेक अब हस्तक्षेप गर्न सकिँदैन है भन्ने खालको बनाउँ। सामाजिक रूपमा पनि यसका योगदानहरू छन्, विभिन्न विधामा यसको साथ छ, सहयोग छ, सामाजिक उत्तरदायित्व पनि छ। तर पहिलो कुरा व्यावसायिकता, त्यसमा यसको प्रबन्ध पत्रले व्यवस्था गरे बमोजिमको व्यापारलाई, व्यवसायलाई यसले वृद्धि गरेर एउटा नयाँ किसिमबाट यसलाई आफूलाई ग्रोथ गर्न सकोस्। साल्ट ट्रेडिङले नयाँ प्लान ल्यायो, नेपाली बजारको एउटा विश्वसनीय आधार बनोस् भनेर यसको एउटा ठोस योजना प्रस्ताव अगाडि बढोस्। यद्यपि यसले हाम्रो मन्त्रालयको सुधार कार्ययोजनाभित्र हामीले एक वर्षको सुधार कार्ययोजनामा साल्ट ट्रेडिङको पनि एउटा कम्पोनेन्ट यसलाई पनि हामीले प्रोत्साहित गरेका छौँ। यसको वृद्धि विकासमा अहिलेको आपूर्ति श्रृङ्खलामा यसलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउन नीतिगत रूपमा पनि यसमा के गर्नुपर्छ भने पनि मन्त्रालय साथमा रहनेछ।